श्रीमद् भगवद्गीता एकमात्र यस्तो ग्रन्थ हो जसले मानिसहरूले कसरी जीवन जिउने भन्ने तरिका बताउँदछ। गीताले जीवनमा धर्म, कर्म र प्रेमको पाठ सिकाउँदछ। यो एक ग्रन्थ मात्र नभएर जीवनको मार्गदर्शन गर्ने पुस्तक हो। श्रीमद् भगवद्गीता भनेको महाभारत युद्धमा भगवान कृष्णले अर्जुनलाई जीवनको, आत्माको, धर्म अधर्म, सत्य असत्यको ज्ञान दिएको ग्रन्थ हो। यो ग्रन्थको ज्ञानलाई अनुसरण गर्ने मानिसको जीवन सदैव सर्वश्रेष्ठ बन्दछ। त्यसैले गीतालाई वृद्ध अवस्थामा समय भएको बेलामा अध्ययन गर्ने पुस्तक भनेर कहिले पनि अपमान नगर्नुहोला। आज गीताको यति धेरै चर्चा हुनुको कारण भनेको यस ग्रन्थको ज्ञानकै कारण हो। श्रीमद् भगवद्गीतामा 18 अध्याय र 700 श्लोकहरू छन्। यी प्रत्येक श्लोकहरूले हाम्रो भूत, वर्तमान, भविष्य, आत्मा, जीवात्मा, धर्म, अधर्म हरेक कुराको बारेमा गहिरो ज्ञान प्रदान गर्दछन्। आज हामी तपाईलाई सम्पूर्ण गीता ज्ञान 30 मिनेटमा प्रदान गर्नेछौँ, जुन ज्ञान सुनेपछि तपाईको सोच र शक्ति वर्तमान र भविष्य अवश्य पनि बदलिनेछ। श्रीमद् भगवद्गीता ज्ञान बुझ्नको लागि तपाईले प्रत्येक बिहान एकपटक अवश्य पनि यो सुन्नुहोला, जस पश्चात तपाईको प्रत्येक दिन सुनौलो बन्नेछ। एकैछिन सुन्नुहोस् त, गीता ज्ञान भन्ने कुरा बुढेसकालमा सिक्ने भन्ने हुँदैन। यसलाई हामीले हरेक कठिन समयमा पढ्ने हो भने हरेक समस्याको समाधान यस पुस्तकमा पाउन सक्दछौँ। त्यसैले हामीले गीता ज्ञान सिक्नको लागि हरेक अध्यायको सारांश बनाएर एक पुस्तक लन्च गरेका छौँ। धेरैलाई भगवद्गीता ठुलो भएर पढ्न कठिन हुन्छ अनि कतिलाई यस अध्यायले के भनेको होला भन्ने बुझ्न पनि कठिन हुन्छ। तर हामीले यसलाई हरेक व्यक्तिले पढ्न र बुझ्न सक्ने गरी लेखेका छौँ। तपाईले त्यसलाई डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहोला। यदि तपाईले गीता ज्ञान सिक्नुभयो भने कहिले पनि जीवनमा पछुताउनु पर्दैन, त्यसको जिम्मा म लिन्छु। आउनुहोस् अब गीता ज्ञान सुरु गरौँ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो संसार मेरो नै माया हो। यो संसार मबाटै उत्पन्न भएको हो। म नै यो संसारको पालन पोषणकर्ता हुँ र म नै यो सृष्टिको विनाश गर्दछु। म भूत, वर्तमान, भविष्यका सबै प्राणीहरूको बारेमा जान्दछु, तर वास्तवमा मलाई भने कसैले जान्दैन। श्रीकृष्ण गोविन्द बताउनुहुन्छ, जसरी प्रकाशको ज्योति अन्धकारमा चम्किन्छ, ठिक त्यही प्रकारले सत्य पनि चम्किन्छ। त्यसैले मनुष्य सधैँ सत्यको मार्गमा चल्नुपर्छ। मृत्यु भनेको एक अटल शक्ति हो जसलाई कहिले पनि बदल्न सकिन्न। यस संसारको जब निर्माण भयो तबदेखि नै जन्म र मृत्युको चक्र सुरु भएको हो। जुन प्रकारले मानिसले आफ्नो पुरानो वस्त्र र वस्तु फ्याँकेर नयाँ वस्तु धारण गर्दछ, त्यसैगरी आत्माले पनि पुरानो शरीरको त्याग गर्दछ र नयाँ शरीर धारण गर्दछ। मृत्यु भनेको यो प्रकृतिको नियम हो, यो ध्रुव सत्य हो। त्यसैले मृत्युको भयलाई हटाइदिनुहोस्। यसले तपाईँको खुसी र चैन लुटेर तपाईँको जीवनमा केवल निराशा मात्र थप्ने काम गर्दछ। यो सब निराशालाई त्यागेर मानिस आजमा बाँच्नुपर्छ। ज्ञानी व्यक्तिहरू ज्ञानले पूर्ण हुन्छन्। त्यसैले त ज्ञानी मानिसहरू कहिल्यै पनि मरेर गएका मानिसहरूको शोक गर्दैनन्। न त यस्ता ज्ञानी मानिसहरू अहिले जीवित भएका मानिसहरूको बारेमा सोचेर शोक गर्दछन्, किनकि उनीहरू जान्दछन् जो मरेर गयो उसले फेरि पनि जन्म लिनेछ र जो जीवित छ ऊ पनि भोलि मृत्युलाई प्राप्त हुनेछ। श्री मुरलीधर गोविन्द भन्नुहुन्छ, मनको शान्तिभन्दा ठुलो संसारमा कुनै पनि मूल्यवान वस्तु छैन। जुन व्यक्तिले आफ्नो मनलाई शान्त राख्न सिक्यो त्यो व्यक्ति सर्वश्रेष्ठ हुन्छ र त्योभन्दा धनी यो संसारमा अरू कोही पनि हुँदैनन्। समय महान बलवान छ। समयले कहिल्यै कसैलाई पर्खिँदैन। समय भनेको जहिले पनि आफ्नै गतिमा चलिरहन्छ। समय मनुष्यले बनाएको मार्गमा कहिल्यै पनि चल्दैन। मानिसले नै समयले दिएको मार्गमा चल्नु पर्दछ। जीवन सुन्दर छ, तर त्यही जीवन हामीलाई तब कठिन लाग्दछ जब हामी स्वयंमा बदलाव नगरेर परिस्थितिलाई बदल्ने कोसिस गर्दछौँ। कर्म नै सबभन्दा ठुलो धर्म हो। भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै भन्नुभएको छ कि मानिसले कर्म गर्नुपर्छ। मानिसले कर्म गर्नु उसको धर्म हो। बिना कर्म कोही पनि मानिस रहनु हुँदैन। मानिसले परिणाम र फलको बारेमा चिन्ता गर्नुहुन्न। निष्फिक्री भएर, चिन्ता मुक्त भएर आफ्नो कर्तव्यको पालना गर्नुपर्दछ।
मनुष्य भएपछि क्रोध हुनु सामान्य हो, तर अकारण क्रोधलाई बढावा दिने मानिसले जीवनमा दुःख पाउँदछ। अधिक क्रोध र अकारण क्रोध गर्नाले मानिसले नर्क जाने बाटो बनाउँदछ। त्यसैले क्रोधलाई मानिसले सही ठाउँमा प्रयोग गर्नुपर्छ। क्रोधले मानिसको मनलाई अशान्त बनाउँदछ। क्रोधमा भएको मानिसले अक्सर आफ्नै नोक्सान पुर्याउने गर्दछ। देवकीनन्दन वासुदेव भन्नुहुन्छ, मानिस जहिले पनि क्रोधबाट बस्नु पर्दछ। जतिसुकै क्रोधमा भए पनि हामीले आफूलाई शान्त राख्नु पर्दछ। यसले हामीलाई पतनको बाटोमा लैजान्छ। हामीले मनलाई नियन्त्रण गर्नु आवश्यक छ। मनुष्यको मन हावा जसरी चञ्चल हुन्छ। मानिसको मन काम वासनाको वरिपरि भड्किरहने गर्दछ। यदि जीवनमा सफल बन्नु छ भने मनलाई नियन्त्रण गर्नु अति आवश्यक छ। मनलाई नियन्त्रण गर्ने हो भने शक्ति दिमागमा केन्द्रित हुने गर्छ र तपाईले गरेको काममा सफलता मिल्न थाल्दछ। भगवद् गीतामा भनिएको छ कि जुन व्यक्तिले आफ्नो मनलाई नियन्त्रण गरेको छ ऊ मनमा पैदा भएका बेकार अनावश्यक चिन्ताबाट टाढा रहन्छ र साथै उसले सजिलैसँग आफ्नो लक्ष्य पनि प्राप्त गर्दछ। भगवद् गीतामै भनिएको छ कि तपाईले जुन कर्म गर्नुहुन्छ त्यसको फल अवश्य पाउनुहुन्छ, चाहे त्यो सत्कर्म होस् या गलत कर्म, तपाईलाई त्यसको फल अवश्य मिल्दछ। यदि तपाईले सही कर्म गर्नुभएको छ भने कुनै कुनै रूपमा त्यस कर्मले तपाईको कठिन समयमा बाहिर निकाल्नेछ, तर तपाईले गलत कर्म गर्नुभएको छ भने त्यसको सजाय पनि तपाईले अवश्य भोग्नै पर्छ। तपाईले जतिसुकै चलाकको साथ काम गर्नुहोस्, जतिसुकै लुकेर गलत कर्म गर्नुहोस्, तर भगवानको नजर तपाईको हरेक कर्ममा हुन्छ र तपाईको हरेक कर्मको हिसाब ईश्वरसँग हुन्छ। तपाईको कर्मको फल बुझ्नको लागि हामी तपाईलाई यो कथा सुनाउँछौँ। एक गाउँमा दुईजना अति नै मिल्ने साथी बस्ने गर्थे। उनीहरूको आर्थिक अवस्था पनि अलि बढी नै कमजोर थियो। दुवैजना मिलेर गाउँमा नै मेहनत गर्ने गर्थे, तर धन सम्पत्ति भने कमाउन सकिरहेका थिएनन्। त्यसपछि दुवैजनाले गाउँ छोडेर सहर जाने विचार गरे र टन्न धन सम्पत्ति कमाउने सपना देखेर घर परिवार छोडेर दुवै साथीहरू सहर गए। केही समय मेहनत गरेर दुवैजनाले पर्याप्त धन सम्पत्ति कमाए। दुवैजना एकदमै खुसी थिए। त्यसपछि दुवैजना आफ्नो घर फर्किएर आमा बुबा, छोराछोरी, श्रीमतीलाई सबै कुरा किनिदिने सपना देख्न थाले र यही कुरा गर्दै उनीहरू घर फर्किन थाले। त्यस समय यातायात र बाटोको सुविधा हुँदैन थियो। उनीहरू दुवै साथीहरू आफ्नो बेलगाडीमा नै यात्रा गर्दै थिए। जाँदा जाँदै बाटोमा अँध्यारो भयो। तब उनीहरूले बाटोमा त्यहीँ नै विश्राम गर्ने निर्णय गरे। एउटा मित्रले भन्यो, तिमी नजिकैको पसलमा गएर खानेकुरा लिएर आऊ, म हाम्रो धनको सुरक्षा गर्छु। जब त्यो मित्र बजार गयो, उसको मनमा पाप आयो। उसले सोच्यो, हामीले यति धेरै धन कमाएका छौँ, यदि मैले यो मित्रलाई जङ्गलमा नै मारिदिएँ भने सारा धन मेरो मात्रै हुनेछ। यदि यो जीवित नै रह्यो भने यत्रो धन हामीले बाँड्नुपर्छ भन्ने सोच्यो। त्यसपछि त्यस मित्रले आफ्नो मित्रलाई खानामा विष मिसाएर मारिदियो। त्यो व्यक्तिले सारा धन लिएर आफ्नो घर गयो। ऊ अधिक खुसी थियो, तर त्यस व्यक्तिले कसैको छोरा, कसैको श्रीमान र कसैको बुबालाई मारिदिएको थियो। त्यो हत्यारा मित्र एकदम खुसी थियो। केही समयपछि उसको घरमा एक सन्तानको जन्म भयो, तर त्यो उसको सन्तान एकदमै बिरामी पर्न थाल्यो। उसले जति धन कमाएको थियो उसको सारा धन उसको सन्तानको उपचारमा खर्च भयो। उसको छोरा हुर्कँदै गयो, तर ऊ निको भएन। त्यसपछि उसको बुबाले सोध्यो, छोरा, तिमी यति धेरै बिरामी किन हुन्छौ? अब त मसँग तिम्रो उपचार गर्नको लागि पनि धन सम्पत्ति केही पनि छैन। छोरा, तिमीलाई निको बनाउन मैले मेरो जीवनको सारा सम्पत्ति लगाएँ, तर पनि तिमी ठिक हुँदैनौ। तब उसको छोराले भन्यो, कुन छोरा, कसको छोरा? म त तिम्रो त्यही मित्र हुँ जसलाई जङ्गलमा तिमीले विष खुवाएर मारेका थियौ। मैले त्यही हिसाब पुरा गर्नको लागि तिम्रो पुत्रको रूपमा तिम्रो घरमा जन्म लिएको हुँ। अब तिम्रो र मेरो हिसाब बराबर भयो भनेर उक्त छोरा त्यहाँबाट हरायो। त्यसैले गीताको उपदेश यही हो कि आफूलाई मानिसले जतिसुकै चलाख र होसियार सम्झियोस्, जतिसुकै लुकेर कुकर्म गरोस्, अन्तिममा जसरी पनि उसलाई आफ्नो कर्मको फल भोग्नै पर्छ। कोही पनि मानिस आफ्नो कर्मको परिणाम नभोगी छुटकारा पाउन सक्दैन। गीतामा भनिएको छ कि तनको सुन्दरता मनलाई आकर्षित गर्दछ, तर स्वभावको सुन्दरताले हृदयलाई आकर्षित गर्दछ।
त्यसैले मानिसको स्वभाव सदैव निर्मल हुनुपर्छ। कसले के गर्दैछ, कसरी गर्दैछ र किन गर्दैछ भन्ने कुराबाट जति तपाईँ टाढा रहनुहुन्छ, तपाईँ त्यति नै खुसी हुन थाल्नुहुन्छ। जिन्दगीमा हामी कति सही छौँ र कति गलत छौँ भन्ने कुरा मात्र दुईजनालाई थाहा हुन्छ, एक परमात्मा र अर्को हाम्रो अन्तरात्मा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो मानिससँग ज्ञानको कमी हुन्छ र ईश्वरमा श्रद्धा हुँदैन, त्यो मानिसले जीवनमा कहिले पनि आनन्द र सफलता प्राप्त गर्दैन। मोह भनेको विनाशको कारण हो। मानिसको दुःखको मूल कारण भनेको उसको मोह हो। मानिस जति मोह गर्दछ उति नै कष्ट पनि भोग्दछ। पश्चाताप भन्ने चिजले अतीतलाई बदल्न सक्दैन र चिन्ताले भविष्यको सुधार गर्न सक्दैन। त्यसैले वर्तमानको आनन्द लिनु नै वास्तविक सुख हो। श्रीकृष्ण एक महान कुरा भन्नुहुन्छ, जसले तिमीलाई दुःख, कष्ट र कठिन समयमा साथ दिन्छ उसको साथ तिमीले कहिल्यै नछोड र जसले तिमीलाई धोका दिन्छ उसलाई त्यागिदेऊ। जहाँ तपाईलाई कुनै पनि निम्ता छैन त्यस ठाउँमा कहिल्यै पनि भुलेर नजानुहोस्। जहाँ तपाईलाई सम्मान मिल्दैन त्यहाँ सम्झेर पनि नजानुहोस्, किनकि यी दुवै ठाउँमा जानुभयो भने मानिस तपाईलाई कमजोर र बेवकुफ सम्झिनेछन्। एक कुरा याद गर्नुहोस्, जहाँ वर्षा हुँदैन त्यहाँ खेतीपाती, अन्नबाली, फल खराब हुन्छ र जहाँ संस्कार खराब हुन्छ त्यहाँ उसको वंश नष्ट हुन्छ। समय हर कोहीको लागि बराबर मिल्छ, यसको कदर गर्न सिक्नुहोस्। तपाईसँग थोरै भए पनि आत्मस्वाभिमान हुनु आवश्यक छ, नत्र भने तपाईलाई मानिसले त्यहाँ पनि दबाउने कोसिस गर्नेछन् जहाँ तपाईको अधिकार छ। जबसम्म तपाईले आफूले आफूसँग हार्नुहुन्न तबसम्म तपाईलाई कसैले पनि हराउन सक्दैन। मानिस कमजोर र खराब कहिले पनि हुँदैन। खराब त उसको समय हुन्छ र समय सबको बदलिन्छ। मात्र हामी सत्कर्म गर्दै अघि बढ्नुपर्छ। जसले अरूको पीडा समस्यालाई बुझेको हुन्छ, जसको मनमा दया हुन्छ, जो मानिस दिलबाट सफा हुन्छ, त्यो मानिसलाई फेरि फेरि जन्म लिनु आवश्यक पर्दैन। तर जसले जीवनमा खराब कर्म गरेको हुन्छ त्यो मानिसले फेरि जन्म लिनुपर्छ। कसैलाई बाँडेर खानु र कसैलाई दया र दान गर्नुमा कहिल्यै पनि कसैले पनि घमण्ड गर्नु हुँदैन। के थाहा हामीले अघिल्लो जन्मको ऋण चुकाएको पनि हुन सक्छौँ। अहङ्कारी मानिसले जीवनमा हर चिज गुमाउँछन्। ती मानिसले आफ्नो इज्जत, सम्पत्ति र जीवन गुमाउँछन्। जस्तै रावणले लङ्का र जीवन, कौरवले वंश र विनाश, कंसले प्राण र मथुराको राज। त्यसैले त अति गर्नु तर अत्याचार, घमण्ड र अहङ्कार नगर्नु भनिएको हो। रिसमा अलिकति पछि रोकिनाले र गल्तीको समयमा थोरै भए पनि झुक्नाले जिन्दगी जिउन सजिलो हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले मलाई जानेको छ, मलाई बुझेको छ, ऊ आफ्नो जन्म र मृत्युको बन्धनबाट मुक्त हुन्छ। जुन मानिसले भगवद्गीता पढेर त्यसलाई सम्झेको हुन्छ, त्यसलाई बुझेको हुन्छ, उसको सारा खराब कर्म र विचार समाप्त हुन्छ। जुन कुरा भाग्यमा छ त्यो संसारको कुना कुना घुमेर हामीमा आइपुग्नेछ, तर जुन कुरा हाम्रो कर्ममा छैन त्यो चिज आएर पनि गुम्नेछ। जसरी हावाले एक डुङ्गालाई हलचल गराएर त्यसलाई गतिहीन बनाएर ढलाउने प्रयास गर्दछ, त्यसैगरी एक गलत विचारले पनि मानिसलाई नष्ट गरिदिन सक्छ। जो मानिस सुख दुःखमा मान तथा अपमानमा शान्त रहन्छ, त्यो मानिस कहिले पनि आफ्नो मानवताबाट विचलित हुँदैन र त्यस्तो मानिसको आत्मामा ईश्वरको वास हुन्छ। जसको आत्मामा ईश्वरको वास हुन्छ त्यो मानिसले माफी माग्न सक्दछ, तर जसको आत्मामा अहङ्कारको वास हुन्छ त्यस्तो मानिसले केवल माफी सुन्न मन पराउँछ। याद गर्नुहोस् त, तपाईले हजारौं सही कर्म गर्दा पनि मानिसहरू केवल तपाईको खराब कर्म मात्र याद गर्दछन्। त्यसैले अरूले के भन्छन् नसुन्नुहोस्। भन्नेले त तपाईले टाउको नै काटेर दिए पनि बाङ्गो काटेछौ भनेर दोष देखाउनेछन्। जति सक्नुहुन्छ मौन बस्न सिक्नुहोस्, किनकि सबभन्दा धेरै गल्ती मानिसले बोलेर नै गर्ने गर्दछन् र सबभन्दा धेरै दुश्मन पनि मानिसले बोलेर कमाउने गर्दछन्। कसैलाई धोका दिनु भनेको तपाईले लिएको ऋण हो, त्यसैले तपाईले कुनै न कुनै दिन अवश्य पनि चुकाउनुपर्छ। जीवनमा तुलना कहिले पनि कसैसँग नगर्नुहोस्, किनकि तपाईँ जे हुनुहुन्छ सर्वश्रेष्ठ हुनुहुन्छ।
सबैलाई जीवन बदल्नको लागि समय मिल्दछ, तर समय बदल्नको लागि दुई पटक जीवन कहिल्यै पनि मिल्दैन। श्रीकृष्ण वासुदेव भन्नुहुन्छ, जुन कुरा हुन्छ त्यो अवश्य भएरै छोड्नेछ, तर जुन कुरा हुनु छैन भने त्यो कुरा कसै गरी पनि हुने छैन। यो कुराको साथमा जसले जीवन बाँच्न सिक्दछ उसलाई कहिले पनि चिन्ताले सताउन सक्दैन। असल नियतले गरेको काम कहिल्यै पनि व्यर्थ जाँदैन र त्यसको फल कुनै न कुनै रूपमा हामीलाई अवश्य पनि मिल्दछ। जीवनमा सबभन्दा ठुलो गल्ती यो हुन्छ कि जुन गल्तीले हामीले केही पनि सिक्दैनौँ। तपाईँले आज जुन कर्म गर्नुभएको हुन्छ त्यसको फल तपाईँलाई भोलि पनि मिल्नेछ। आज जुन कुरा तपाईँको साथमा छ त्यो तपाईँले गरेको अघिल्लो जन्मको नै कर्म हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले श्रद्धाभावसँग मेरो भक्ति गर्दछ मैले उसलाई त्यही चिज प्रदान गर्दछु जुन कुरा उसँग छैन, र जुन चिज उसँग छ त्यसको म सुरक्षा गर्दछु। कहाँ, कहिले र कसरी बोल्ने भन्ने कुरा यदि तपाईँले सिक्नुभयो भने तपाईँले जिन्दगीलाई सार्थक बनाउन सक्नुहुन्छ। माधव भन्नुहुन्छ, जीवनमा यदि मौका मिल्यो भने कसैको सारथी बन्नु स्वार्थी होइन। जसको आत्मामा धर्म छ उसले धर्मको ज्ञान दिन्छ र जसको आत्मामा अधर्म छ उसले अधर्मको ज्ञान दिन्छ। मानिस यस संसारमा यस कारणले दुखी छैनन् कि उनीहरूले ईश्वरलाई मानेनन्। मानिस संसारमा यस कारणले दुखी छन् कि उनीहरूले ईश्वरको वचनलाई मान्दैनन्। यो संसारमा मानिसलाई कहिले पनि उसको भाग्यभन्दा धेरै र समयभन्दा पहिले कहिल्यै पनि केही मिलेको छैन र कहिल्यै पनि मिल्ने छैन। समय आयो भने सबैलाई मिल्दछ। समयभन्दा पहिले गरेको चाहना दुःखको कारण बन्दछ। सम्बन्धमा सधैँ एक आपसमा नजिक हुनाले सम्बन्ध सुमधुर हुन्छ र दूरी बढ्दै जाँदा सम्बन्ध तोडिँदै जान्छ। मानिसको भविष्य र मानिसको जीवन विश्वासले निर्माण गर्दछ। जस्तो मानिसले विश्वास गर्दछ ऊ त्यस्तै बन्दै जान्छ। जीवनमा जहिले पनि हामीले आफ्नो वचनलाई संयम राख्नुपर्छ, किनभने वचनले दिएको चोट तरबारको चोटभन्दा गहिरो हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, धर्मको लागि लड्न सिक्नुहोस्, अधर्मीहरूको विरुद्धमा उभिन सिक्नुहोस् र आफ्ना लागि त्याग गर्न सिक्नुहोस्। सत्य जहिले पनि तेलको थोपा जस्तो हुन्छ। त्यसमा तपाईँले जतिसुकै असत्यको पानी हाल्नुहोस् या दुध मिसाएर हाल्नुहोस्, त्यो सधैँ माथि नै तैरिन्छ। जीवनमा कहिल्यै पनि हर्षमा कसैलाई वचन नदिनुहोस्, क्रोधमा कसैलाई उत्तर नदिनुहोस् र दुःखमा कहिल्यै जटिल निर्णय नलिनुहोस्। यहाँ मानिसले लाखौँ ज्ञानको बारेमा जानोस्, पुरा जगतको बारेमा जानोस्, तर उसले यदि आफ्नै बारेमा जानेको छैन भने त्यो मानिस संसारकै अज्ञानी हुन्छ। जुन सम्बन्धले हामीलाई रुवाउँछ त्यो सम्बन्धभन्दा गहिरो सम्बन्ध अर्को हुँदैन र जुन सम्बन्धमा सम्बन्ध निभाउनु पर्नेले रुवाएर छोडिदिन्छ त्योभन्दा कमजोर कुनै पनि सम्बन्ध हुँदैन। जीवनमा जहिले पनि आफूलाई शान्त राख्ने गर्नुहोस्, किनकि फलाम र सुन शान्त रहेको बेलामा नै सबभन्दा बलियो हुन्छ, तर जब तातेको हुन्छ त्यसलाई जसले पनि आफ्नै आकारमा ढालिदिन्छ। जब तपाईँलाई विपत्ति आइपर्छ तब यी सात कुराले तपाईँलाई बचाउनेछ। 1 ज्ञान, 2 विनम्रता, 3 बुद्धि, 4 तपाईँको साहस, 5 तपाईँको असल कर्म, 6 सत्यता र 7 ईश्वरीय भावना। श्रीकृष्ण भन्नुहुन्छ, तिमी कति पनि नडगमगाई कर्म गर अनि धर्म गर। जहाँ तिमीलाई आफ्नाहरूले साथ दिने छैनन् त्यहाँ स्वयं म तिमीलाई साथ दिनेछु। कसैको अगाडि यति धेरै पनि नझुक्नुहोस् कि तपाईँलाई मानिसहरू तुच्छ सम्झिन थालुन्। एक समझदार व्यक्ति भनेको त्यही व्यक्ति हो जसले आफ्नो र अरू सबैको गल्तीबाट सिक्ने गर्दछ। कहिल्यै पनि उनीहरूसँग तुलना र ईर्ष्या गर्दैन। यो संसारमा तपाईँको आफन्त पनि आफ्ना हुँदैनन्, तपाईँले सुन्नुभएकै होला, किनकि शमशानमा लगेर लास छोडेका आफन्तले पनि भन्ने गर्छन्, अझै कति समय लाग्दछ। जीवनमा सुख दुःख सबै आउनुपर्छ, किनकि सुखले मात्र मानिसलाई कमजोर बनाउँछ र दुःखले मात्र मानिसलाई आशाहीन बनाउँदछ। दुनियाँमा आमा बुबा मात्र यस्ता व्यक्ति हुन् जो चाहन्छन् कि मेरा सन्तान मभन्दा पनि महान बनुन्। समय र साथी हामीलाई संयोगले सित्तैमा मिल्ने गर्दछ, तर हामीलाई यसको महत्त्व तब मात्र हुन्छ जब हामी यसलाई गुमाउन पुग्दछौँ। जीवनमा केही यस्ता घटना घट्दछन् जुन घटनाले बाँच्न गाह्रो हुन्छ र जीवनमा केही यस्ता जिम्मेवारी हुन्छन् जसले मर्न गाह्रो हुन्छ। तपाईँले जतिसुकै महान काम गरे पनि मानिसहरूले जीवित रहन्जेलसम्म आलोचना गर्दछन् र मरेपछि मात्र तारिफ गर्दछन्। यदि तपाईँ कसैको गल्तीमा पहिलोपटक माफ गर्नुहुन्छ भने तपाईँ समझदार हुनुहुन्छ। यदि तपाईँ दोस्रो पटक उसलाई माफ गर्नुहुन्छ भने तपाईँ दिलदार हुनुहुन्छ। तर यदि तपाईँ फेरि त्यो व्यक्तिलाई माफ गर्नुहुन्छ भने तपाईँ संसारको सबभन्दा ठुलो मूर्ख हुनुहुन्छ। तपाईँको घडीको सुई सबभन्दा महान छ। एकपटक घुमेर सकियो भने तपाईँ त्यसलाई सारा सम्पत्ति लगाएर पनि किन्न सक्नुहुन्न। तपाईँले ईश्वरसँग जति चाहनुहुन्छ माग्नुहोस्, तर आफ्ना लागि आवश्यक र दुनियाँका लागि आवश्यक कुरा मात्र माग्ने गर्नुहोस्। के तपाईँलाई थाहा छ ईश्वरले तपाईँलाई त्यो चिज दिनुहुन्न तपाईँले जे माग्नुहुन्छ। ईश्वरले तपाईँलाई त्यो चिज मात्र दिनुहुन्छ जे चिज तपाईँलाई आवश्यक छ। जीवनमा एक यस्तो मानिस हुनु आवश्यक छ जोसँग मनको कुरा गर्न जिब्रोको आवश्यकता नपरोस्। के तपाईँलाई थाहा छ त्यो को हो? त्यो महान व्यक्ति ईश्वर हुनुहुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो व्यक्ति मृत्युको समय मलाई स्मरण गर्दै शरीरको त्याग गर्दछ उसले मेरो परमधाम प्राप्त गर्दछ। जब तपाईँको कसैले अपमान गर्दछ भने तपाईँ चिन्ता नलिनुहोस्, किनकि उनीहरूसँग तपाईँलाई महत्त्व दिने त्यो बाहेक अरू कुनै पनि तरिका थाहा छैन। भगवान श्रीकृष्णले सम्झाउँदै भन्नुहुन्छ, म धरतीको मधुर सुगन्ध हुँ, म अग्निको उष्मा हुँ, म सबै जीवित प्राणीको जीवन र सन्यासीहरूको आत्मसंयम पनि हुँ। जसरी समुद्रको पारी जानको लागि डुङ्गा एकमात्र साधन हो, त्यसैगरी स्वर्गको लागि सत्य एकमात्र सिँढी हो। तपाईँ नबोले पनि उहाँले सुन्नुहुन्छ, त्यसैले उहाँको नाम परमात्मा हो। उहाँ नबोले पनि हामीले सुन्दछौँ, त्यसैको नाम श्रद्धा हो। सबैसँग राम्रो व्यवहार गर्नुहोस् ताकि कसैले तपाईँको बारेमा नराम्रो बोल्दा पनि मानिसलाई विश्वास नहोस्। याद राख्नुहोस्, सम्बन्ध जहिले पनि त्यही व्यक्तिसँग जोडिन्छ जोसँग अघिल्लो जन्ममा केही सम्बन्ध थियो, नत्र त दुनियाँको यत्रो ठुलो भिडमा कसले कसलाई चिनेको हुन्छ र? शस्त्र, तरबार र हतियारले त केवल शरीरलाई मात्र घायल पारिदिन्छ, तर शब्दको बाणले पुरै आत्मालाई घायल पारिदिन्छ। जीवनमा आधा दुःख यसकारण जन्मिन्छ कि हामी आशा धेरै राख्ने गर्दछौँ। यी आशाहरूलाई बिस्तारै कम गर्दै जानुहोस्। जीवनमा सुख नै सुख छ। जीवनमा केही अहङ्कार आवश्यक छ भन्ने बुझ्नुहोस्, जहाँ अधिकार, चरित्र र सम्मानको कुरा आउँछ। सेवा संसारको हरेक प्राणीलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्, किनकि सेवाको सही मूल्य केवल भगवानले दिनुहुन्छ, मानिसले होइन। भुल हुनु भनेको, गल्ती हुनु भनेको संयोग हो, सबैबाट हुन्छ। त्यसलाई मान्नु भनेको तपाईँको मानवता हो र त्यसलाई सुधार्नु भनेको तपाईँको प्रगति हो। मानिसले आफूसँग भएका हरेक आफन्त, घर, ठाउँ सबै बदल्छ, तर पनि दुखी हुन्छ, किनकि उसले आफूलाई बदल्दैन। भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। यदि कुनै सजाय मिलेको छ भने पनि भगवानमा शङ्का नगर्नुहोस्, किनकि तपाईँबाट केही गल्ती भएकै कारण सजायको भागीदार बन्नुभएको हुनसक्छ। किन व्यर्थमा चिन्ता गर्नुहुन्छ? किन व्यर्थैमा डराउनुहुन्छ? कसले तपाईँलाई मार्न सक्छ र? आत्मा न मर्छ न त पैदा हुन्छ। न त यो शरीर तपाईँको हो, न त तपाईँ शरीरको हो। यो शरीर त केवल अग्नि, जल, वायु, पृथ्वी र आकाश, यी पाँच कुराको मिश्रण हो र अन्त्यमा यसैमा मिसिएर जान्छ। जसलाई हामी मृत्यु भन्दछौँ त्यो वास्तवमा मृत्यु होइन, यो त एक नयाँ जन्म हो। दुःख, चिन्ता र तनाव मानिसको जीवनमा आउनुको कारण हामीलाई कमजोर पार्न होइन, हाम्रो आत्मविश्वास र हाम्रो योग्यताको परीक्षाको लागि हो। जुन व्यक्तिको मन शान्त हुन्छ, जो व्यक्ति आफ्नो काम गर्दा शान्त रहन्छ, त्यही व्यक्ति हुन्छ जसले सत्यतालाई जानेको हुन्छ र दुःखबाट मुक्त हुन्छ। जे भयो राम्रै भयो, जे भएको छ राम्रै भएको छ र जे हुन्छ राम्रैको लागि हुन्छ।
त्यसैले डर चिन्ता कसैको नलिनुहोस्। तेरो मेरो सानो ठुलो आफ्नो पराई यी सब चिज मनबाट निकालिदिनुहोस्। तब सबै तपाईँको हुनेछ र तपाईँ यी सबैको हुनुहुनेछ। कहिले पनि समयको भरोसामा नबस्नुहोस्, किनकि किस्मतको भरोसामा बस्नेहरूको हात खाली हुन्छ, केवल मेहनत गर्नेहरूको हातमा फल हुन्छ। जीवनमा कुनै बाटोहरूमा तपाईँ केवल एक्लै चल्नुपर्नेछ। न कोही परिवार, न कोही साथी, न कोही आफन्त, मात्र तपाईँको हिम्मत साथमा हुनेछ। जीवनमा जे हुन्छ कुनै कारणको लागि हुन्छ। यसले कि त तपाईँलाई केही बनाएर जान्छ या त तपाईँलाई केही सिकाएर जान्छ। मानिसहरू तपाईँसँग केही लिनु छैन भने देखे पनि नदेखे झैँ गरी जान्छन्। त्यसैले आशा भन्ने चिज केवल आफूसँग मात्र राख्नुहोस्। यदि पौडी सिक्नु छ भने पानीमा हाम फाल्नुपर्छ। किनारमा बसेर कसैले पनि पौडिन सिक्दैन। खतरा भन्ने कुरा शत्रुबाट होइन, आफ्नै वरिपरिका मानिसबाट हुन्छ। किनकि डुङ्गा बाहिरको पानीले होइन, भित्रको प्वालको कारणले डुब्ने गर्दछ। स्वास्थ्य सबभन्दा ठुलो उपहार हो, सन्तोष सबभन्दा ठुलो सम्पत्ति हो र वफादारी सबभन्दा राम्रो सम्बन्धको कारण हो। तपाईसँग जे छ त्यसलाई अधिक बखान नगर्नुहोस् र अरूको ईर्ष्या पनि नगर्नुहोस्, किनकि ईर्ष्याले केवल मनको शान्ति हराउने गर्दछ। जो व्यक्तिले आफूलाई साँचो प्रेम गर्दछ उसले कहिल्यै पनि अरूलाई चोट पुर्याउँदैन। ठुला ठुला कुरा मात्र गर्नेहरू केवल कुराकै वरिपरि रहन्छन्, तर हल्का मुस्कानका साथ कर्म गर्नेहरू सफलता हासिल गर्दछन्। जसले पानीले नुहाउँछ उसले केवल शरीर मात्र बदल्दछ, तर जसले पसिनाले नुहाउँछ उसले आफ्नो भाग्य बदल्दछ। सम्बन्ध टुटाउन र बिगार्न मात्र एक मिनेट लाग्दछ, तर हामीले भुलिदिन्छौँ कि जिन्दगी सम्बन्धले नै सजिएको हुन्छ। मनमा जे छ सबै बिना हिचकिचाहट बोलिदिनुहोस्, किनकि साँचो बोल्नाले फैसला हुन्छ र झुटो बोल्नाले दरार पैदा हुन्छ। हरेक मानिसलाई त्यति नै महत्त्व दिनुहोस् जति तपाईँलाई दिने गर्दछन्, नत्र भने कि त तपाईँ आफू रुनुपर्नेछ या त तपाईँलाई उसले रुवाउनेछ। यदि जीवनमा प्रसिद्धि चाहिएको छ भने सबभन्दा धेरै तपाईँ शब्दको, त्यसपछि हामी र सबभन्दा कम म शब्दको प्रयोग गर्नुहोस्। आफ्नो ऊर्जा र शक्तिलाई चिन्ता गर्नमा खर्च नगर्नुहोस्, बरु यसको सट्टामा समस्याको समाधानको उपाय खोज्नमा खर्च गर्नुहोस्। जुन मानिसले जिब्रो पाएर पनि श्रीकृष्णको जप गर्दैन, त्यस्तो मानिसले मोक्षको सिँढी पाएर पनि त्यसमाथि चढ्ने चेष्टा गरेको हुँदैन। दुःख भोगेको मानिसले जीवनमा कुनै न कुनै समयमा सुखी हुन सक्दछ, तर दुःख दिने मानिस भने कहिल्यै पनि सुखी हुन सक्दैन। आफूभित्र करुणा जगाएर राख्ने गर्नुहोस्, आक्रोश र आवेग होइन। वर्षाले फूलहरू फुल्ने गर्दछन्, आकाशको गर्जनले होइन। गलत व्यक्ति जतिसुकै मिठो बोलोस् उसको वचनले विषको काम गर्नेछ, तर सज्जन व्यक्तिले जतिसुकै कठोर बोलोस् उसको वचनले एक दिन औषधिको काम गर्नेछ। जसरी एउटा दियोले आफ्नो प्रकाश कम नगरी हजारौं दियोलाई बाल्न सक्दछ, त्यसै गरी खुसीहरूलाई बाँड्ने हो भने खुसी झन बढ्न थाल्दछ। भगवान श्रीकृष्ण गोविन्द मुरारी भन्नुहुन्छ कि यदि तिमीले सांसारिक मोहबाट छुटकारा चाहन्छौ, जीवनबाट सन्तोष चाहन्छौ र दुःखबाट मुक्ति चाहन्छौ भने हरेक दिनको शुभ बिहानीसँगै मेरो भक्तिको सुरुवात गर। जसले मलाई सम्झेर भक्ति गर्दछ उसको कर्म र धर्ममा म सदैव साथ दिनेछु। यो थियो भगवद्गीता ज्ञान।
एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।